नमस्कार साथीहरू, आज मैले लोक सेवा आयोगद्वारा लिइने संगठित संस्थाको पूर्व योग्यता परीक्षाको लागि सार्वजनिक संस्थान सम्बन्धी एकदमै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। कृपया यहाँहरूले यी प्रश्न उत्तरहरूलाई सुरुदेखि अन्त्यसम्म हेरेर आफ्नो अध्ययनको लागि रिफ्रेस गर्नुहोला है त। प्रश्न नम्बर 1 रहेको छ, नेपालमा संस्थान ऐन कहिले ल्याइयो भनिएको छ। यो प्रश्नको उत्तर रहेको छ विक्रम सम्वत 2021 साल। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा सर्वप्रथम उद्योग परिषदको स्थापना कहिले गरियो भनिएको छ। यसको चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 1993 भनिएको छ है। त्यस्तै गरेर प्रश्न नम्बर 3 रहेको छ, विश्वको पहिलो संस्थान कसलाई मानिन्छ भनिएको छ है। यसको उत्तर रहेको छ ब्याङ्क अफ नर्थ अमेरिका भन्ने छ है। त्यस्तै प्रश्न नम्बर 4 रहेको छ, सार्वजनिक संस्थानलाई कुन निकायले निगरानी गर्दछ भनिएको छ। यसको सही उत्तर रहेको छ संसद वा सम्बन्धित सरकारी निकायले यो सार्वजनिक संस्थानलाई निगरानी गर्ने गर्दछ है। त्यस्तै प्रश्न नम्बर 5 रहेको छ, सार्वजनिक संस्थानको विकास कहिले र कहाँबाट सुरु भएको हो भनिएको छ है। यो औद्योगिक क्रान्तिको बेला पश्चिमी देशहरूमा यसको सुरुवात भएको थियो है। त्यस्तै प्रश्न नम्बर 6 रहेको छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भनिएको छ। यो पुरानो चाहिँ एउटा सार्वजनिक संस्थान रहेको छ विराटनगर जुट मिल है। अनि प्रश्न नम्बर 7 रहेको छ, नेपालमा कतिवटा सार्वजनिक संस्थान नाफामा रहेका छन् भनिएको छ। यो प्रश्नको उत्तर तपाईहरुलाई थाहा छै छैन, अनुमान गर्न सक्नुहुन्छ। यो प्रश्नको उत्तर रहेको छ 28वटा, जसमध्ये 15वटा नोक्सानमा रहेका छन् भनेदेखि 28वटा चाहिँ नाफामा रहेका छन् र जम्मा 45वटा सार्वजनिक संस्थानहरू रहेका छन् है। प्रश्न नम्बर 8 रहेको छ, नेपालमा लैङ्गिक बजेटको सुरुवात कहिलेदेखि भएको हो भनिएको छ। यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2064-65बाट नै नेपालमा लैङ्गिक बजेटको सुरुवात भएको थियो है। प्रश्न नम्बर 9 रहेको छ, विश्वमा लैङ्गिक बजेटको सुरुवात कहिले र कुन देशबाट भएको हो भनिएको छ। यो प्रश्नको उत्तर रहेको छ सन् 1984 अस्ट्रेलियाबाट है। त्यस्तै प्रश्न नम्बर 10 रहेको छ, विश्वमा बजेट घाटाको अवधारणा कहिलेदेखि आएको हो भनिएको छ। यो प्रश्नको उत्तर रहेको छ सन् 1930 भन्ने छ। त्यस्तै प्रश्न नम्बर 11 रहेको छ, बजेट घाटाको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनिएको छ। यो प्रश्नको सही उत्तर रहेको छ जेएम केन्सले गरेका थिए है। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा सरकारी बजेट प्रणालीमा बजेट घाटा सिद्धान्तलाई कहिलेदेखि अवलम्बन गरिएको हो? यो प्रश्नको उत्तर रहेको छ विक्रम सम्वत 2008 सालबाट है। यो सरकारी बजेट प्रणालीमा बजेट घाटाको सिद्धान्त चाहिँ पहिलोचोटि चाहिँ अवलम्बन गरिएको थियो र यो चाहिँ सिद्धान्तलाई अवलम्बन गरिएको समयदेखि नै अहिले विभिन्न यो आर्थिक वर्षहरूमा बजेट निर्माण गर्ने गरिन्छ। यो बजेट निर्माण कार्य गर्दाखेरि यो सिद्धान्तलाई नै फलो गरिन्छ। 2008 सालबाटै यो सुरुवात भएको देखिन्छ है। प्रश्न नम्बर 13 रहेको छ, श्रेष्ठ प्रणालीको जन्मदाता वा लेखाका पिता भनेर कसलाई चिनिन्छ भनिएको छ है। यो प्रश्नको उत्तर रहेको छ लुका पेसियोली भन्ने चाहिँ व्यक्तिले चाहिँ पहिलो पटक यसको प्रतिपादन गरेको देखिन्छ है। त्यस्तै रहेको छ प्रश्न नम्बर 14 मा महालेखा परीक्षक विभागको स्थापना कहिले भएको हो? यसको तपाईहरुले चाहिँ अनुमान गर्नुहोस्। यो प्रश्नको उत्तरको चाहिँ यहाँहरूले ग्यास गर्न सक्नुहुन्छ। यो स्थापना भएको मिति मैले यहाँहरूलाई प्रस्तुत गरेँ। विक्रम सम्वत 2016 साल श्रावण 16 गते स्थापना भएको थियो है। त्यस्तै प्रश्न नम्बर 15 रहेको छ, नेपालमा पहिलोपल्ट सरकारी आयव्यय सञ्चालन ऐन कहिले जारी गरियो भनिएको छ। यो प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2016 सालमा रहेको छ है। त्यस्तै प्रश्न नम्बर 16 रहेको छ, नेपालमा भुक्तानी श्रेष्ठ प्रणालीको सुरुवात कहिलेदेखि भएको थियो भनेको छ हैन। यो प्रश्नको उत्तर रहेको छ विक्रम सम्वत 2016 साल वैशाखमा श्रेष्ठ भुक्तानी प्रणालीको सुरुवात भएको थियो है। त्यस्तै नेपालमा नयाँ श्रेष्ठ प्रणालीको कहिले स्वीकृत भएको हो भनेर प्रश्न सोधिएको छ।
यो प्रश्नको उत्तर रहेको छ विक्रम सम्वत 2018 साल चैत्र 20 गतेबाट यो नयाँ श्रेष्ठ प्रणालीको स्वीकृति भएको थियो। त्यस्तै प्रश्न नम्बर 18 रहेको छ, नयाँ श्रेष्ठ प्रणाली सबै जिल्लामा कहिले लागू भएको थियो भनिएको छ। यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2024-25बाट यो नयाँ श्रेष्ठ प्रणाली सबै जिल्लामा लागू भएको थियो है। त्यस्तै प्रश्न नम्बर 19 रहेको छ, राष्ट्रिय बीमा संस्थान प्रणालीको स्थापना कहिले भएको थियो? यसको सही उत्तर यहाँ रहेको छ विक्रम सम्वत 2024 सालमा भएको थियो। प्रश्न नम्बर 20 रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार हाल नेपालमा कतिवटा बीमा कम्पनी रहेका छन् भनेर प्रश्न सोधिएको छ। यस प्रश्नको सही उत्तर रहेको छ 37वटा रहेका छन् है। त्यस्तै प्रश्न नम्बर 21मा रहेको छ, 21मा नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको थियो है? यो पनि महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2050 साल ज्येष्ठ 25 गते स्थापना भएको थियो है। त्यस्तै गरेर प्रश्न नम्बर 22 रहेको छ, धितोपत्र सम्बन्धी ऐन कहिले जारी भएको थियो भनिएको छ। यो प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2063 साल पुस 30 गते भएको थियो है। त्यस्तै प्रश्न नम्बर 23 रहेको छ, नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो भनेर प्रश्न सोधिएको छ है। यो प्रश्नको उत्तर त सायद सबै साथीहरूले अनुमान गर्न सक्नुहुन्छ होला, तैपनि मैले यहाँ प्रस्तुत गरेँ। विक्रम सम्वत 2013 साल वैशाख 14 गते स्थापना भएको थियो। त्यस्तै प्रश्न नम्बर 24 रहेको छ, नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था रहेको छ भनिएको छ। यो नेपाल बीमा प्राधिकरणमा 5 जना सदस्यहरू रहने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 25 रहेको छ, एसिबिओएन द्वारा जारी गरिने प्राविधिक निर्देशनलाई के भनिन्छ भनिएको छ है। यो चाहिँ धितोपत्र सम्बन्धी भएको हुनाले धितोपत्र निर्देशिका भनिन्छ है। त्यस्तै गरेर प्रश्न नम्बर 26 रहेको छ, नेपालमा बीमा प्राधिकरणले कुन कुन कानुन अन्तर्गत कार्य गर्दछ भनेर प्रश्न सोधिएको छ। यो प्रश्नको उत्तर रहेको छ बीमा ऐन 2079। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, धितोपत्र बोर्ड कुन मन्त्रालय अन्तर्गत सञ्चालन हुन्छ भनिएको छ है। यो प्रश्नको सही उत्तर रहेको छ अर्थ मन्त्रालय। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, नेपालमा रहेको धितोपत्र बोर्डको प्रमुख कार्य कुन हो भनिएको छ है। यो प्रश्नको उत्तर रहेको छ पुँजी बजारको नियमन, निगरानी र संरक्षण। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, बीमा क्षेत्रको नियमन समन्वय गर्ने अधिकार प्राप्त संस्थान कुन हो भनिएको छ। यसको सही उत्तर रहेको छ नेपाल बीमा प्राधिकरण। प्रश्न नम्बर 30 मा रहेको छ, धितोपत्र बोर्डको प्रमुखको नियुक्ति कसले गर्दछ भनिएको छ है। यो प्रश्नको उत्तर रहेको छ नेपाल सरकारले गर्ने गर्दछ है। प्रश्न नम्बर 31 हेर्नुहोला, नेपाल बीमा समितिको स्थापना कहिले भएको हो? यो प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2024 सालमा भएको थियो है। नेपाल राष्ट्र बैङ्कले कुन निकायसँग सहकार्य गरेर विदेशी मुद्रा व्यवस्थापन गर्दछ भनेर सोधिएको छ। यस प्रश्नको सही उत्तर रहेको छ नेपाल सरकारको यस प्रश्नको सही उत्तर रहेको छ नेपाल सरकार अर्थात् नेपाल सरकारसँग सहकार्य गरेर विदेशी मुद्राको व्यवस्थापन गर्ने राष्ट्र बैङ्कले गर्दछ है। त्यस्तै गरेर प्रश्न नम्बर 33 रहेको छ, नयाँ श्रेष्ठ प्रणालीलाई कति भागमा विभाजन गरिएको छ भनिएको छ है। यसको सही उत्तर रहेको छ 3 भागमा भनिएको छ। यो श्रेष्ठ प्रणाली हो, अलिकति टाइपिङमा भएको हुनाले होइन, यहाँ चाहिँ श्रेष्ठ लेखिएको छ, श्रेष्ठ प्रणाली भनेर बुझ्नु होला साथीहरू। त्यस्तै गरेर प्रश्न नम्बर 34 मा रहेको छ, सरकारी बजेट कस्तो। प्रश्न नम्बर 34 रहेको छ, सरकारी बजेट कसले तयार गर्दछ र स्वीकृत गर्दछ भनेर सोधिएको छ। यस प्रश्नको सही उत्तर रहेको छ कार्यपालिकाले तयार गर्दछ र व्यवस्थापिकाले स्वीकृत गर्ने गर्दछ है। त्यस्तै गरेर प्रश्न नम्बर 35 रहेको छ, सार्वजनिक संस्थानहरूमा कर्मचारीको पदपूर्ति प्रक्रियाको कुन निकायले नियमन गर्दछ भन्दछ हैन। अब यो प्रश्नको उत्तर रहेको छ लोक सेवा आयोगले गर्दछ। जुनसुकै सार्वजनिक संस्थानहरू होलान् त्यस्तै यो सरकारी कार्यालयहरू होइन, विभिन्न निकायहरू, संवैधानिक निकायका चाहिँ विभिन्न कार्यालयहरू रहेका छन्, तिनी कार्यालयहरू सबैको चाहिँ अहिले लोक सेवा आयोगले नै जिम्मा लिएको छ है। यो तपाईँहरूले सजिलै बुझ्ने प्रश्नको उत्तर हो होइन। त्यस्तै गरेर प्रश्न नम्बर 37 मा रहेको छ, प्रजातन्त्रको आगमन पश्चात सबैभन्दा पहिले निजीकरण गरिएको संस्थान कुन हो भनिएको छ है। यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ यसको सही उत्तर रहेको छ बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेड भनिएको छ है। त्यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, विश्वमा सर्वप्रथम निजीकरण सम्बन्धी अवधारणाको विकास कहिले भएको हो भनिएको छ। यस प्रश्नको सही उत्तर रहेको छ सन् 1980 देखि नै यो निजीकरण सम्बन्धी अवधारणाको विकास भएको थियो। त्यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, सर्वप्रथम निजीकरण कुन देशबाट सुरु भएको थियो अर्थात् कुन देशबाट सुरु भएको मानिन्छ भनेर प्रश्न सोधिएको छ। यो प्रश्नको उत्तर रहेको छ बेलायत भनेर भनिएको छ। बेलायतलाई हेर्नुहोला। त्यस्तै गरेर प्रश्न नम्बर 40 मा के छ भने नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको हो भनेर प्रश्न सोधिएको छ। यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2050 साल पुस 19 गतेबाट नेपालमा निजीकरण ऐन लागू भएको है। प्रश्न नम्बर 41 मा जानुहोला। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालका कतिवटा सार्वजनिक संस्थान नाफामा रहेका छन् है। महत्त्वपूर्ण प्रश्न हो है साथीहरू। यो चाहिँ रहेको छ 28वटा है। यो आर्थिक सर्वेक्षण 2081-82 को जुन नतिजा छ, जुन डाटा छ, त्यो डाटा र विश्लेषण अनुसार चाहिँ 28वटा सार्वजनिक संस्थानहरू चाहिँ नाफामा रहेको देखिन्छ। त्यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, 50% भन्दा बढी सरकारी स्वामित्व भएको स्वायत्त र व्यावसायिक कारोबार गर्ने निकाय वा संस्थानलाई के भनिन्छ भनिएको छ। यसको सही उत्तर रहेको छ सार्वजनिक संस्थान भनेर बुझ्नुहोला। त्यस्तै प्रश्न नम्बर 23, त्यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, नेपालमा सर्वप्रथम उद्योग परिषदको स्थापना कहिले गरियो भनेर प्रश्न सोधिएको छ। यो प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 1993 मा उद्योग परिषदको स्थापना गरिएको थियो है। त्यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, विश्वको पहिलो संस्थान कसलाई मानिन्छ भनेर प्रश्न सोधिएको छ। यो पहिले पनि सोधिएको थियो अगाडि होइन, अगाडिको पनि हेर्नु होला। अहिले यो प्रश्न नम्बर 44 पनि छ होइन। ब्याङ्क अफ नर्थ अमेरिका र यो स्थापना जुन भएको डेट छ त्यो डेट चाहिँ 1971 है, 1971 मा स्थापना भएको थियो। र लास्ट प्रश्न रहेको छ 45 नम्बरको, सार्वजनिक संस्थानका क्षेत्रहरू कुन कुन हुन् भनिएको छ होइन। यो सार्वजनिक संस्थानका क्षेत्रहरू विशेष गरेर औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, सेवा क्षेत्र, सामाजिक क्षेत्र, जीवनोपयोगी क्षेत्र र यस्तै गरेर अर्को रहेको छ यहाँ तलतिर छ तपाईँको वित्तीय क्षेत्र है। यी सबै क्षेत्रहरूका अन्य उपक्षेत्र पनि रहेका छन् होइन। जस्तै औद्योगिक क्षेत्रका चाहिँ हाल चाहिँ कतिवटा छन् भने सङ्ख्या हो यो। औद्योगिक क्षेत्रका चाहिँ 10वटा चाहिँ रहेका छन् अहिले होइन। यो नेपालमा चाहिँ जम्मा चाहिँ औद्योगिक क्षेत्रहरू 10वटा रहेका। त्यस्तै यो व्यापारिक क्षेत्रहरू चाहिँ 4वटा रहेका छन् हाल होइन। त्यस्तै सेवा क्षेत्र भन्ने छ, यो सेवा क्षेत्र भनेको चाहिँ हाल 11वटा रहेका छन्। त्यस्तै यो सामाजिक क्षेत्र भन्ने छ, यो सामाजिक क्षेत्र भनेको 5वटा रहेका छन्। त्यस्तै जीवनोपयोगी क्षेत्र भनेको चाहिँ हाल 5वटा रहेका छन् होइन। यो सबै चाहिँ सङ्ख्याहरू तपाईँहरूले टिप्नु होला सरस्वती पारेर। त्यस्तै गरेर वित्तीय क्षेत्र भनेको चाहिँ हाल 10वटा रहेका छन् है। यो सबै क्षेत्रहरूको सङ्ख्या, यो कतिवटा क्षेत्र प्लस अनि यसमा चाहिँ सङ्ख्याहरू तपाईँहरूले हेर्नुपर्ने हुन्छ है। त्यो क्षेत्रभित्रको पनि विभिन्न चाहिँ उपक्षेत्र भनौँ न होइन, सङ्ख्या पनि छ, तिनीहरूलाई हेर्नुपर्ने हुन्छ है। ल साथीहरू, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सङ्कलक भाइ दिपेश कुमार रोकाईलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुतकर्ता रमेश विक्रम साई यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार।